योगेश भट्टराई ब्रान्डका मान्छेहरूले नारायणहिटी राजदरबारको प्राङ्गणमा क्याफ्टेरिया खोल्न दिएको स्वीकृतिले मुलुकको संस्कार र सभ्यतामा आँच पुग्यो भनेर त आज पनि आम संचारमा आइरहेछ।
योगेश भट्टराईजीले खण्डन गर्नुभएको छ।
तपाईले खण्डन गर्नुहोस् कि नगर्नुहोस्, राज्यको अनुमति बिना त्यहाँ पस्न सकिन्छ? प्रचण्ड र केपी शर्मा ओलीजी तपाईहरू मिल्नु भएन अनि राजा ज्ञानेन्द्रसँग यो सल्लाह गरेको थियो प्रचण्डले भन्ने कहिले गरेको थियो? 60 सालमा गरे। तपाई कहिले प्रचण्डसँग मिल्नुभयो? 2074 मङ्सिर 10 र 20 गतेको चुनाव पछाडि। यो तपाईको आक्रोश होइन, यो तपाईको अभिव्यक्ति कुण्ठा होइन। केपी शर्मा ओलीजी 5 बुँदे सहमति राजा ज्ञानेन्द्रसँग भएको चाहिँ जान्ने, त्यो 5वटा बुँदा चाहिँ भन्न नजान्ने अनि महेश बस्नेतले चाहिँ दफा जान्ने। यस्तो कुराको पछाडि लागेर नेपाली जनतालाई तपाईहरुले मूर्खै बनाउनु भएको छ। तपाईलाई अहिले 2060 साल मङ्सिर 12 गतेको कुरा 17 वर्ष पछाडि थाहा भयो। के ठान्नु भएको छ तपाईले नेपाली जनतालाई? राजा ज्ञानेन्द्र समेतको सहभागितामा जनआन्दोलन टुङ्गिएर तपाईले प्रतिनिधि सभा घोषणा लेख्नुभयो। त्यतिखेर जनयुद्ध गरेर बहुदलीयतालाई पनि निलम्बन गर्ने अनि हत्याराहरूलाई पनि आम माफी गर्ने, राजालाई देशभरि घुम्न डुल्न दिने, राजतन्त्रको निरन्तरता कायम राख्ने भनेर केपी ओली शर्माका छाउराहरूले भने जस्तो यदि हो भनेदेखि तपाई नै केपी शर्मा ओली होइन, पुष्पकमल दाहाल। तपाई चुनाव जितेर 84 सिट प्रतिनिधि सभामा आउने अनि त्यही राजाले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभामा टीका लगाएर प्रचण्डलाई तपाईले ल्याउनु भएको होइन प्रतिनिधि सभामा? तपाईको बराबरी हैसियतमा राजासँग त्यत्रो सहकार्य गर्ने पुष्पकमल दाहालको कुरा अनि 2063 जेठ 4 गते केपी शर्मा ओलीलाई थाहा थिएन। यस्ता हास्यास्पद कुराहरूको कति छलफल गर्ने? 5 बुँदे 6, 5 बुँदे 6। 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा तपाईले लेख्नु भएको छ, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी, शेरबहादुर देउवा जो जो हुनुहुन्छ तपाई गणतन्त्रवादीहरू लेख्नु भएको छ तपाईहरूले, वर्तमान आन्दोलन राजा ज्ञानेन्द्र समेतको सहभागितामा समापन भएको प्रस्तावनामा। अर्को कुरा के लेख्नुभयो? अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। अबदेखि राज परिवारको जेठो सन्तान राजगद्दीको उत्तराधिकारी हुन्छ। पहिले जेठो छोरो हुन्थ्यो, अब अहिले बेलायती मोडलमा जेठो सन्तान भनेर लेख। चौथो लेख्नुभयो, त्यतिखेर राजप्रसाद सेवाका कर्मचारी राजाले भने बमोजिम नियुक्ति र बर्खास्त हुन्थे। अबदेखि निजामती सेवा ऐन बमोजिम यिनीहरूको नियुक्ति आदि इत्यादि हुन्छ। राज परिषद राख्नु भएको थियो, राज परिषदको अस्तित्व हुँदैन। 5, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ। त्यो कागजमा सही गर्ने प्रचण्ड, पुष्पकमल, माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतको को चाहिँ होइन मलाई भन्नुहोस्। के गर्छन् नेपाली जनता? यी कर मात्रै तिर्छन्, नमस्ते मात्रै गर्छन्। विधिको शासन होइन, व्याधाको शासन छ। ए भोलि नै राजा आउने भयो नारायणहिटीमा कुचो लाउ भने भनेर त्यो हेडलाइन राख्छन् नि युट्युबहरूमा के केमा। यस्ता खालका पतला कुरा गर्ने मलाई मेरो बानी छैन। तर politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो।
आज कार्यक्रममा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
लामो समयपछि हाम्रो भेटघाट भयो है सर।
होला,
विषयवस्तुमा प्रवेश गरौँ। यो पछिल्लो समय 5 बुँदेको चर्चा खुब आयो होइन। राजा ज्ञानेन्द्र र तत्कालीन भूमिगत जीवन त्यागेर सादा राजनीतिमा आउनुभएका प्रचण्डजीका बिचमा त्यस लगतै भारतले हस्तक्षेप गर्यो र 12 बुँदे भयो। त्यसपछि देशको अवस्था यहाँसम्म आइपुग्यो। हुँदाहुँदा न्यायालयभित्र पनि कति ठुलो विवाद भयो होइन। अब संसद स्थगित भएको भएकै छ। विभिन्न कुराको चटारोले देश अन्यलमा परेको अवस्था छ। अब यसपछिको नेक्स्ट स्टेप के होला, कसरी अगाडि बढ्न सकिएला, नेपाली जनताले, नेपालका नेताहरूले देशलाई निकास कसरी देला भन्ने जिज्ञासा सुरुमा राख्न चाहे मैले।
धन्यवाद। पहिलो कुरा त देशको अवस्था परिस्थिति के होला कसो होला भन्ने कुराको बारेमा आम सञ्चार मात्रै होइन, आम नेपाली दुनियाँ जगतले जे चासो राखेका छन् यसको कारक को हो, यसको सर्जक को हो, यसको प्रेरक को हो? तपाई यो राज्य व्यवस्थाको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको वाहक संवाहक हामी हौँ भन्नुहुन्छ भने यो सम्पूर्ण अस्थिरताको जिम्मेवारी र जवाबदेही तपाईँले लिनुपर्छ कि पर्दैन?
हिजो पुष्पकमल दाहालजी र केपी शर्मा ओली, माधव नेपालजीहरू नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्दा हामी हेलिकप्टर होइन नि, हामी त जेट उडाउने हौँ। त्यसकारणले एउटा अध्यक्ष भएर हुँदैन, हामी दुईटा हुन्छौँ।
यो त पछिल्लो समय आएर कम्युनिस्ट पार्टीको एकता
संविधानले दुईटा प्रधानमन्त्री बनाउन दिएन, नभए त हामी दुईटै प्रधानमन्त्री हुन्थ्यौँ भनेर जब उहाँहरूले यो यात्रा सुरु गर्नुभएको थियो पछिल्लो पटक, हालाकि अगाडिको कुरा पनि अहिले जुन 60 सालको मङ्सिर 12 गते राजा ज्ञानेन्द्र र पुष्पकमल दाहालजीको कुरालाई उद्धरण गर्नुभएको छ, तर पृष्ठभूमिमा यो कुरा नराखिकन यो अपुरो रहन्छ। यस कारणले गर्दाखेरि तपाईहरूले यो राज्य सत्तालाई छिन्न भिन्न र जनतामा निराशा, कुण्ठा, आक्रोश र गतिविधि पैदा गर्ने काम तपाईहरूले गरेको होइन। यसमा नेपाली जनताको केही दोष छ? तपाईले 2063 जेठ 15 गते मध्यरातमा देशमा गणतन्त्रको घोषणा गर्नुभयो र अहिले देश यो हालतमा पुग्नुमा तत्कालीन राजा, गद्दीहीन राजा ज्ञानेन्द्रको के योगदान छ? तपाई आफ्नो असफलता, प्रचण्ड र केपी शर्मा ओलीजी तपाईहरू मिल्नु भएन अनि राजा ज्ञानेन्द्रसँग यो सल्लाह गरेको थियो प्रचण्डले भन्ने कहिले गरेको थियो? 60 सालमा गरेको थियो। तपाई कहिले प्रचण्डसँग मिल्नुभयो? 2074 मङ्सिर 10 र 20 गतेको चुनाव पछाडि। यो तपाईको आक्रोश होइन, यो तपाईको अभिव्यक्ति कुण्ठा होइन। पुष्पकमल दाहालजीले भन्नुभयो, चुनौतीका साथ भन्छु, यो प्रमाणित गरेर देखाउनुहोस्। अनि केपी शर्मा ओलीजी 5 बुँदे सहमति राजा ज्ञानेन्द्रसँग भएको चाहिँ जान्ने, त्यो 5वटा बुँदा चाहिँ भन्न नजान्ने। हेर्नुहोस् त उहाँहरूको स्ट्यान्ड, उहाँहरूको हैसियत हेर्नुहोस्। अनि महेश बस्नेतले चाहिँ दफा जान्ने। यस्तो कुराको पछाडि लागेर नेपाली जनतालाई तपाईहरुले मूर्खै बनाउनु भएको छ। अब 5 बुँदे 6 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा तपाईले लेख्नु भएको छ, केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी, शेरबहादुर देउवा जो जो हुनुहुन्छ तपाईँ गणतन्त्रवादीहरू, लेख्नु भएको छ तपाईहरूले, वर्तमान आन्दोलन राजा ज्ञानेन्द्र समेतको सहभागितामा समापन भएको प्रस्तावनामा। अनि एक अर्को कुरा के लेख्नुभयो, अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। 2, अबदेखि राजपरिवारको जेठो सन्तान राजगद्दीको उत्तराधिकारी हुन्छ। पहिले जेठो छोरो हुन्थ्यो, अब अहिले बेलायती मोडलमा जेठो सन्तान भनेर लेख्नुभयो।
ती छोरी पनि हुन सक्छ।
3, चौथो लेख्नुभयो, त्यतिखेर राजप्रसाद सेवाका कर्मचारी राजाले भने बमोजिम नियुक्ति र बर्खास्त हुन्थे, अबदेखि निजामती सेवा ऐन बमोजिम यिनीहरूको नियुक्ति आदि इत्यादि हुन्छ। 4, राजप्रसाद तपाईले जुन राजपरिषद राख्नु भएको थियो राजपरिषदको अस्तित्व हुँदैन। 5, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ। त्यो कागजमा सही गर्ने प्रचण्ड, पुष्पकमल, माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतको को चाहिँ होइन मलाई भन्नुहोस् न। तपाईलाई अहिले 2060 साल मङ्सिर 12 गतेको कुरा 17 वर्ष पछाडि थाहा भयो। के ठान्नु भएको छ तपाईँले नेपाली जनतालाई? होइन भने तत्कालीन राजा, हालाकि म पूर्व राजा भन्दैन, राजा ज्ञानेन्द्र समेतको सहभागितामा जनआन्दोलन टुङ्गिएर तपाईँले प्रतिनिधि सभा घोषणा लेख्नुभयो। त्यतिखेर जनयुद्ध गरेर केपी शर्मा ओलीजीले भने जस्तै बहुदलीयतालाई पनि निलम्बन गर्ने अनि हत्याराहरूलाई पनि आम माफी गर्ने, राजालाई देशभरि घुम्न डुल्न दिने, राजतन्त्रको निरन्तरता कायम राख्ने भनेर केपी ओली शर्माका छाउराहरूले भने जस्तो यदि हो भनेदेखि तपाईँ नै केपी शर्मा ओली होइन, पुष्पकमल दाहाल। तपाईँ चुनाव जितेर 84 सिट प्रतिनिधि सभामा आउने अनि त्यही राजाले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभामा टीका लगाएर प्रचण्डलाई तपाईँले ल्याउनु भएको होइन प्रतिनिधि सभामा, तपाईँको बराबरी हैसियतमा। अनि राजासँग त्यत्रो सहकार्य गर्ने पुष्पकमल दाहालको कुरा अनि 2063 जेठ 4 गते केपी शर्मा ओलीलाई थाहा थिएन। यस्ता हास्यास्पद कुराहरूको कति छलफल गर्ने र यो देशका नेताहरूको स्ट्यान्डर्ड, यो देशका नेताहरूको हैसियत हेर्दाखेरि यो देश दिन दुई गुणा रात चौगुना तहस नहस किन भइराखेर गइराखेको छ भनेदेखि तपाईँहरूको अकर्मण्यता। किन तपाईँले दिल्लीमा 12 बुँदे समझदारी गर्नुभयो? दिल्लीमा 12 बुँदे समझदारी गर्दा र जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको कुरा मैले तपाईँलाई गर्दा त्यो दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्रको ग पनि लेखा छैन, धर्मनिरपेक्षको ध पनि छैन, सङ्घीयको स पनि छैन। कहाँबाट लिएर आउनु? होइन, ज्ञानेन्द्रसँग कुरा नमिलेको हुँदा अनि दिल्लीमा भएको 12 बुँदे हो भनेर जसरी तपाईँले जिज्ञासा राख्नु भएको छ, दिल्लीमा भएको 12 बुँदे समझदारी हो भने पनि कसरी गणतन्त्र आयो त? कहिले गर्नुभयो समझदारी, कोसँग? यस कारणले गर्दा तपाईँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राष्ट्रको राज्यको सिद्धान्तको तपाईँहरू प्रेरक होइन, तपाईँहरू सर्जक होइन, तपाईँ प्रणेता पनि होइन, तपाईँ भरिया हो। जे बोकाइदियो त्यो लिएर आउनु।
यो नयाँ नयाँ पद दिनुभयो तपाईँले, भरिया ठिक हुन्छ।
अनि किनभनेदेखि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष संसदीय प्रजातन्त्रको संविधान अन्तर्गत चुनाव लडेर आएको केपी शर्मा ओली र पुष्पकमल दाहाल नेकपा पार्टी बनाएपछि कोरोना महामारीको बेलामा तपाईँले चिनिया कम्युनिस्ट पार्टीका प्रमुखहरूसँग भर्चुअल मिटिङ गर्नुभयो। के भनेर गर्नुभयो? स्टार अनलाइनलाई याद रहोस्, स्टार अनलाइन मार्फत तमाम नेपाली जनतालाई याद रहोस्, क्षमताका साथ निवेदन गर्दैछु, हामी सी जिनपिङ विचारधाराद्वारा यो देशमा कम्युनिस्ट राज्य व्यवस्था चलाउँछौँ। कहाँबाट आउनुभयो? संसदीय प्रजातन्त्रको संविधानबाट चुनाव लडेर आउनु, त्यो संविधानसँग शपथ ग्रहण गर्नुभयो। सी जिनपिङ विचारधाराद्वारा देश चलाउँछौँ, कम्युनिस्ट पार्टी चलाउँछौँ भनेको 2 वर्ष पुग्यो कि पुगेन तपाईँहरूको? कुन छिन्न भिन्न हुनुहुन्छ अहिले? अनि देशको यो हाल कसले के भनेर सोध्ने तपाईँहरू? यिनीहरूलाई सोध्नुहोस्। अर्को कुरा, केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो पुस 5 गते पहिलो पटक। त्यतिखेर चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख KUHO भन्ने मान्छे PPE लगाएर काठमाडौँ आउनुभयो। म निवेदन गर्दैछु, त्यत्रो कोरोना महामारीको सङ्क्रमणको बेलामा जीवनलाई खतरामा राखेर PPE पहिरिएर चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख नेपाल किन आए? जीवन खतरामा राख्नु पर्यो नि, PPE, corona महामारी छ।
नयाँ सङ्क्रमण फेला भनेर यहाँ पोर्टलले समाचार हाल्यो, नयाँ कोरोना भाइरस एयरपोर्टमा फेला पर्यो भनेर। त्यही उहाँको
अब उहाँ आउनुभयो, उहाँ आउँदाखेरि नेपाल सरकारले सुरक्षाको कुरा गर्दाखेरि उहाँले भन्नुभयो, मलाई तपाईँहरूको सुरक्षा चाहिँदैन, कसले गर्यो त केयुएचओको सुरक्षा? नेपालको सुरक्षा संयन्त्रसँग कति विश्वास रहेछ चीनलाई? किनभने नेपालमा त धेरै ठुला राजदूतावासहरूमध्ये अमेरिका, रुस र चीनकै राजदूतावास होला, त्यहाँ त सैनिक सहचारीहरू पनि बस्छन् होला नि।
होलामा जाउँ र सर, हो नि, बस्छ नि।
होला। मैले यो कुरा किन तपाईँलाई निवेदन गरेको छु भने एमसीसी जस्ता प्रोजेक्टहरू, एमसीसीमा लेखिएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भनेर लेखेको कारणले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पर्यो नि भनेर चिठी लेख्ने यो ज्ञानेन्द्र बहादुर कार्की, यो सरकार, यो प्रधानमन्त्री, यो शेरबहादुर, अनि अमेरिकाको इन्ट्रेस्टमा काम गर्ने यो नेपालको राज्य प्रणाली, बीआरआईको प्रणेता चीनले नेपालको सुरक्षा व्यवस्थालाई पत्यार गरेन। त्यहाँ अमेरिकी प्रवेश पनि हुन सक्थ्यो। त्यति मात्रै होइन, उहाँले यहाँ आएर पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजीलाई भेट्नुभयो, उहाँहरूको बिचमा मेल हुन सकेन। शेरबहादुर देउवालाई पनि भेट्नुभयो, तर जाने बेलामा केयुएचओ के भनेर जानुभयो? नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस् भनेर जानु। नेपाल र नेपालीको त्यत्रो ताकत छ, हामी चीनको सुरक्षा व्यवस्थालाई खतरा पुर्याउन सक्छौँ?
अनि हाम्रो पछाडि जुन तागत छ त्यसले खतरा पार्छ।
मैले तपाईँलाई विनम्रताका साथ निवेदन गर्न खोजेको कुरा के हो भने केयुएचओले किन भन्नुभयो? किनभने एमसीसी प्रोजेक्ट लागू भएको ठाउँमा नेपालको कानुन लागू हुँदैन, अमेरिकाको कानुन लागू हुन्छ। र रसुवा, केरुङ, काठमाडौँ र गोरखपुर तपाईँले विद्युत प्रसारण गर्दा, सडक निर्माण गर्दाखेरि त्यहाँ जुन क्षेत्रमा अमेरिकाको कानुन लाग्छ, भूभाग चाहिँ नेपालको हो नि। अनि अमेरिकाको कानुन लाग्ने के रसुवा, केरुङ र उसमा काम गर्दा अमेरिकी शक्तिको प्रभाव हुन्छ। त्यतिखेर नेपालीहरू कतिवटा चाहिँ त्यो द्वन्द्वमा पिल्सिन्छौ, याद गर्नु भनेको थियो। खोइ कुरा बुझ्या। अनि अहिले पुष्पकमल दाहालले राजा ज्ञानेन्द्रसँग यो कुरा गर्यो भनेर तपाईँहरू यो सबै राष्ट्रघातबाट उम्किन पाउनुहुन्छ? गर्नु नि, 17 वर्ष भयो तपाईँहरूले गरे भने राजा ज्ञानेन्द्रलाई त दाजुभाउजू मारेर राजा भयो भन्थे। जो मलाई, म मेरो परिवारलाई मारेर राजा भएको छु, म कृष्ण सिटौलाले लेखेको एउटा चिठीको भरमा गद्दी छोडेर हिँड्छु। तर केपी शर्मा ओली र पुष्पकमल दाहालजीले नेपाली काङ्ग्रेसको महाधिवेशन उद्घाटनको अवसरमा 17,000 हत्याको प्रश्न उठाउँदा प्रचण्डजीले भनेको होइन, झापामा 28 सालमा धरमप्रसाद ढकालको हत्या गरेर 6 इन्च छोटा कद गर्ने भनेर नरहत्या सुरु गरे केपी शर्मा ओलीले भनेको होइन। अनि दुइटै चोर चोर मौसेरा भाइ। अनि ती 17,000 नेपाली जनताको शहादतको विरुद्धमा सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरूको बारेमा केपी शर्मा ओलीजी प्रचण्डलाई किन कारवाही गर्न सक्नु भएन तपाईँ प्रधानमन्त्री हुँदा? अनि अहिले राजा ज्ञानेन्द्र र पुष्पकमल दाहालजीको सल्लाह देख्ने तपाईँ, योभन्दा हास्यास्पद विषयहरू केही हुँदैन
जिम्मेवारी कसले लिने, देश सुधार्ने, देशलाई अग्रगमनतर्फ कसले लाने भन्ने मेरो प्रश्न थियो।
हो।
सरले एक एक गरी घटनाक्रमहरू गनाइदिनु भयो, यसपछि यो भयो, त्यसपछि त्यो भयो। फेरि पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु, 5 बुँदे नभए पनि अथवा त्यसको खाका त कोरिएको रहेछ, त्यसैलाई विफल गर्नका निम्ति रातारात भारतीय हस्तक्षेप भएर 12 बुँदेसम्म लगिएको रहेछ, त्यो कुरा पनि त साँचो हो नि।
त्यसैले सुरुमा फेरि पनि तपाईले राख्नुभएको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा गल्ती जहाँबाट भयो सुधार त्यहीँबाट गर्नुपर्छ। अनि खुट्टामा चोट लागेको छ भने टाउकामा औषधि दलेर त हुँदैन।
हुँदैन।
यसैले हामीले अहिले मैले आदरणीय पत्रकारले प्रश्न राख्दा, जिज्ञासा राख्दा मैले के निवेदन गरेको हुँ भने देशको यो बुरी हाल बनाउनमा यिनै राज्य शक्तिका निर्णायक हुँ भन्ने शक्तिहरूकै नालायकीपन हो भने हो। र त्यसलाई सुधार गर्नका लागि नेपाली जनता नै सडकमा आउनुको विकल्प छैन। तपाईले भन्नुभयो न्यायालयको कुनै के यो हाल छ भने हामीले भन्यौँ, कुरा अलि लामो हुन्छ। 275 को प्रतिनिधि सभा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, म कति भन्न जान्दछु, मलाई डर लागिराखेको छ मेरो कुरा तपाईहरुलाई बुझाउन। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईले यो संविधानमा लेख्नुभयो, नेपाली जनता सम्प्रभु सम्पन्न छैनन्।
यो माओवादी अस्तित्वमा आएदेखि छैनन् कि पृथ्वीनारायण शाहको पालादेखि थिएनन्?
2047 को संविधान समाप्त गरेपछि छैनन्।
त्योभन्दा अगाडि चाहिँ थियो।
किन? अहिले प्रतिनिधि सभामा 275 को प्रतिनिधि सभामा नेपाली जनताले कतिजना सदस्यहरू छान्छन्? 165। बाँकी 110 जना कहाँबाट आउँछ? सबै पार्टीका समानुपातिक समानुपातिकी झोले सोलेहरू को को के बैठके के के आउँछन्। राज्यलक्ष्मी गोल्छाले भनिनन् मैले 4 करोड रुपियाँ झलनाथ खनाललाई दिएँ समानुपातिकको लागि भनेर। भने अहिले शेरबहादुर देउवाले पहिलोचोटि मन्त्री बनाएको, शिक्षा मन्त्री बनाएको मान्छे नेपाली जनताले भोट हालेको चिन्छ, थाहा छ नेपाली जनतालाई। यसकारणले नेपाली जनता, तपाईँले पृथ्वीनारायण शाहकै राजा भनेर अघि कुरा गर्नुभयो नि, त्यतिखेर त राजाले राष्ट्रिय पञ्चायतमा अथवा अप्पर हाउसमा मन्त्री परिषदको सिफारिसमा 2, 4, 5 जनाको मान्छे राख्थ्यो होला। अहिले हेर्नुहोस् त, तपाईँ चुनाव जितेर पचासौँ हजार भोट लिएर आउनुभयो, म एउटा पार्टीको अध्यक्षको चाकडी गरेर म संसद सदस्य भएँ, तपाईँ म बराबर, मलाई चिन्छ नेपाली जनताले, मत हालेको छ। अनि कतिवटा गल्लीमा कुन कुन पार्टीका नेता राजा छन्? सम्प्रभु सम्पन्न त पार्टीका नेता पो भए त। नेपाली जनताको सम्प्रभु सत्ता।
सरसँग गरेका धेरै कुराकानीमा सरले दलहरूको गल्ती देखाउनु भयो, आज पनि देखाउनु भयो, दलहरूले कहाँ कहाँ गल्ती गरे, कसरी वैदेशिक इसारामा के के गरे भन्ने कुरा।
अनि
ज्ञानेन्द्रलाई 100%, राजा ज्ञानेन्द्रलाई 100% हजुरले संरक्षण गर्न खोज्नुभयो, के उनको गल्ती नै छैन त? उनले गल्ती नै नगरिकन यो अवस्था आयो त देशको? उनी जिम्मेवारै होइन त, पटक्कै होइन, 1% पनि होइन त?
अब 5 रुपियाँ चोर्ने पनि चोर नै हो, 5 करोड अरबौँ चोर्ने पनि चोर नै हो। तर 5 रुपियाँ चोरेर देशलाई कति नोक्सान हुन्छ, 5 अर्ब चोरेर देशलाई कति नोक्सान हुन्छ, दुइटै चोर हुन् भनेर एकै ठाउँमा राख्ने हो। यसकारणले गर्दाखेरि अहिले 2013 सालमा हाम्रो देशमा प्रधान न्यायालय ऐन बन्यो। त्यसदेखि पछाडि अब मान्छेहरू भन्ने गर्छन् निरङ्कुश पञ्चायती व्यवस्था आदि इत्यादि जे जे भन्ने गर्छन्। त्यो हरेक टाइममा नेपाल बारले अथवा कानुन व्यवसायीहरूको संस्थाले तत्कालीन राज्य व्यवस्थाको खिलाफमा आन्दोलन नारा जुलुस गरेकै हो। तर कहिल्यै पनि नेपाल बारभित्र पुलिस पसेर वकिललाई कुटेन।
यसपटक
अहिले एकछिन तपाईले देशमा गणतन्त्र ल्याएर त्यही प्रधान न्यायाधीश चोलेन्द्रको प्रधान न्यायाधीशको अध्यक्षतामा बसेको 2078 जेठ 28 गते आइतबारको फैसला आएपछि, परमादेश आएपछि त्यही परमादेशले बनाएको सरकारले तिनै वकिललाई लाठी हाने होइन। गल्ती कसको कति छ होला, बेकसुर कोही पनि छैन होला, तर कसलाई तपाईँ आश्रा लिने, साथ लिने, सङ्गत लिने? यसैले बच्चाले दिशा पिसाब गर्यो भनेर दिशा पिसाब गर्ने ठाउँ त काटिँदैन नि, पुछिन्छ पो त, पखालिन्छ, सफा गरिन्छ। तपाईँले राज संस्थाको अन्त्य गरेर यिनै पुष्पकमल दाहाल होइनन् विद्यादेवी भण्डारीजीलाई गाली गर्दा, यिनै रामकुमारी झाँक्री होइनन्। गणतन्त्रको आदर्श त राष्ट्रपति हो नि, विद्यादेवी भण्डारीलाई बालकोट गएर बस भन्ने होइन। के भने यति नीच राष्ट्राध्यक्ष हिजो तपाईँको पार्टीले तपाईँले बनाएको संविधानले राष्ट्रिय एकताको अखण्डताको प्रतीक भन्नुभएको, अनि यिनै पुष्पकमल दाहाल होइनन्। राजा हुँदा बरु देशको शान मान र इज्जत थियो। आज राष्ट्रपतिले यो चिरहरण जे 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 भनेन भन्नुको तात्पर्य निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक नहुने रहेछ नि। यसै कारणले गर्दाखेरि
तिनै रामकुमार झाँक्री त अहिले आफै राष्ट्रपतिभन्दा दुई स्टेप अगाडि बढेर पिर्के सलामीको चर्चा एकदम छ त।
मनोजजी, भर्खरै तपाईँले जे भन्नुभयो तपाईँहरूलाई याद होला, अहिले यो देशमा लगभग 100 जना मन्त्री छन्। 7वटा प्रदेशका 70वटा मन्त्री र केन्द्रमा 25वटा मन्त्री। मन्त्रालय छैन, घर अफिस छैन। सालको 1 अर्ब एउटा मन्त्रालयमा खर्च भएको छ। अनि तपाईँले नि भन्नुभयो पिर्के सलामी, यी 7वटा प्रदेशका प्रदेश प्रमुखहरू हिजो एउटा राजालाई सलामी गर्दा पुग्थ्यो, आज यो सेना कतिवटालाई सलाम गर्छ, कसलाई सलाम गर्छ? यो देशको रक्षा मन्त्रीले तपाईँको देशको सेनालाई भन्यो कहिले? 15 अगस्त भारतीय स्वतन्त्रता सङ्ग्रामको स्वतन्त्रता दिवसको दिन लकिरका फकीर भनेर नेपाली सेनालाई भन्यो। यो सेना त्यही मन्त्रीलाई सलाम गर्छ। अनि पिर्के सलामीको सलाम अहिले तपाईँले राष्ट्रिय गान बनाउनु भएको छ एउटा, म यसलाई राष्ट्रघाती गान भन्छु।
त्यो अलिकति सुनौँ न हजुरको मुखारबिन्दबाट कस्तो।
त्यही सुन्नैलाई त भन्नलाई। अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। पुस 27 गते पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजहरूले बनाए होलान्।
पृथ्वीनारायण शाहको तस्बिरै गलत छ, ती देखाइएको पात्रै गलत हो, इतिहासै गलत छ, गोर्खाको नामै गोर्खा होइन भन्नेहरू पनि छन् यहाँ।
जे होला, उहाँहरूले भनेको कुरा सत्य होस्, कसैले त देश निर्माण गर्यो होला नि त। पृथ्वीनारायण शाह होइन, ल नो प्रब्लम, होइन
सर त रिसाउनु त भएन नि, होइन ल।
होइन, एकछिन एकछिन, होइन, उहाँहरूको कुरालाई भन्दैछु म, होइन। तर तपाईँको राष्ट्रिय गानमा सयौँ थुङ्गा फुल फुल्ने त्यो फुलबारी चाहिँ कसले बनायो त? पृथ्वीनारायण शाहले होइन, रामप्रसादले बनायो होला, श्यामप्रसादले बनायो होला। को हो त त्यो राष्ट्रिय एकताको प्रतीक? बेलायत राष्ट्र निर्माता, बेलायतका एगबर्ट जस्तो, चीनका क्लिन सेनहाङ जस्तो, जर्मनीका ऊ जस्तो,
जर्मनीको चर्चित पात्र त पछिल्लो मार्केल एन्जेल हुन्, पहिला हिटलर। तपाईँले कसलाई सम्झिन खोज्नु भएको हो?
अहिले भयो होइन, एन्जेला मर्केल त पछाडि, राष्ट्र निर्माताको कुरा गर्दैछु मलाई म। अनि त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्र निर्माता को हो? पृथ्वीनारायण शाह होइन भने। र यो सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? जर्मनीका बिस्मार्क। कसले बनायो भने कसैले त बनाउनु पर्यो। अनि त्यो फुल कुन फुल? सयपत्री मात्रै, क्यातुके मात्रै, कमलको फुल मात्रै, मखमली मात्रै के फुल? 4 वर्ण 36 जातको फुलबारी भनेको त्यो सबै तपाईँ हामी जुनसुकै जात वर्ग धर्म वर्णका फुलहरू भने होइन। तर फुल त कमलको फुल कमलकै बोटमा फुल्छ होइन, क्यातुकै क्यातुकैमा फुल्छ, सयपत्री सयपत्रीमै फुल्छ। माला कसरी बनाउनुहुन्छ? माला बनाउनलाई त टिप्नु पर्यो र एउटै मालामा गाँथ्नका लागि त सियो र धागो त चाहियो नि। त्यो धागो के हो? के पार्टीको राष्ट्रपति विद्यादेवी भण्डारीजी त्यो राष्ट्रपति धागो हुन सक्ला? यसकारणले गर्दाखेरि सयौं थुङ्गा फुल फुल्ने फुलबारीका निर्माताको शालिग ढालेर ल्याएको राज्य व्यवस्था, अनि तपाईँ राष्ट्र निर्मातालाई इन्कार गर्नुहुन्छ अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्नुहुन्छ। त्यति मात्रै होइन, सार्वभौम भई फैलिएका मेची महाकाली। मैले त मेरो बालकपन केटाकेटीपनमा सुनेको थिएँ, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर। हामी त किल्ला काङ्गडा र सतलजसम्म पुगेको त्यत्रो ठुलो हाम्रो सम्प्रभुता, जो बीचमा गुमेको नयाँ मुलुक बाँके बर्दिया
कैलाली
कञ्चनपुर कैलाली यिनीहरू जङ्गबहादुरले फिर्ता लिएर आए। तर तपाईँले 62-63 पछि सार्वभौम बल्ल 62-63मा हुनुभयो, कहाँको? मेची र महाकालीको मात्रै। तपाईँको अरू सबै वीरताको इतिहास सिद्ध्याउनु भयो। यो राष्ट्रगान हुन्छ। त्यति मात्रै होइन,
कम्प्रोमाइज्ड राष्ट्रिय गान रहेछ होइन त?
राष्ट्रियतामा कम्प्रोमाइज हुँदैन। अनि त्यति मात्रै होइन, महाकाली पारीको चाँदनी दोधारा कसको देश? तपाईँको देश होइन, मेची महाकाली तपाईँ। किनभने जयसिंह धामीलाई तुइन चुडाएर एसएसबीले मार्दाखेरि नेपालका युवा विद्यार्थी युवा भाइहरूले जुलुस लगाए भन्दा यिनै पुलिस खटाएर लाठी हानेर कुटेर नरेन्द्र मोदीजीको विरोध गर्ने भने जयसिंह धामी मरेको चाहिँ सरकारलाई आनन्द हो। यो राष्ट्रिय गान, वाह, यस्तो हुन्छ राष्ट्रिय गान। तपाईँको राष्ट्रिय हित अस्मिता
तपाईँको कुराबाट त नेपालको राजनीति नेपाली नेताहरूको हातमा अथवा नेपाली जनताको हातमा कहिले पनि थिएन भन्ने पुष्टि गर्छ।
फेरि प्रमाणित गरिदिन्छु म तपाईँलाई। 2017 14 अक्टोबर जहाँसम्म मलाई लाग्छ, जे होस् 2017 एमसिसीमा ज्ञानेन्द्र बहादुर कार्कीजीले अमेरिकामा सही गरेर आउनुभयो। आज 5 वर्ष भयो। यो सरकार 2078 जेठ 14 गते 2078 मलाई लाग्छ असार यो सरकार बन्यो। साउन भदौ 14 गते फातेमा सुमारलाई चिठी लेखेर भन्छ, एमसिसीको यो यो दफामा रहेको कुराले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो नि भनेर लेख्यो। जुन देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पार्ने कागजमा तपाईँ सही गर्नुहुन्छ, तपाईँ कति राष्ट्रवादी? र मेरो देशको सम्प्रभुता अमेरिकालाई सोध्ने, फातेमा सुमारले भनिदिनु पर्ने? अनि यो भन्दा चरम राष्ट्रघातको उदाहरण अर्को के हुन सक्छ? तपाईँ नेतालाई भन्दै हुनुहुन्छ, कार्यकर्तालाई भन्दै हुनुहुन्छ, ठिकै छ, आफ्नो आफ्नो जिज्ञासा राख्ने आफ्नो आफ्नो शैली होला, तर तपाईँले अहिले सही गरेर आउने ज्ञानेन्द्र बहादुर कार्की, त्यसको 4 वर्ष पुग्दा नपुग्दा तपाईँ नै फातेमा सुमारलाई सोधेर चिठी लेख्नुहुन्छ भने तपाईँ एबिसिडी त पढाएको छ, सोध्नुहुन्छ नहेरिकन सही गर्नुभयो, सही गर्नुभयो किन सोध्नुहुन्छ? अनि एमसिसी लागू भएको ठाउँमा नेपालको कानुन लागू हुँदैन, संविधान र कानुन नेपालको सम्प्रभुता किन चाहियो? यो अवस्थामा नेपाललाई पुर्याउने पछिल्लो यही परमादेशको चोलेन्द्र शमशेरको सरकार होइन।
अब अहिले न्यायालयको व्यथिति आदि इत्यादि भनेको छ। न्यायालयमा भ्रष्टाचार छ भनेर सबै कुरा भन्छन्। अब तपाईहरुलाई रुचोस् कि नरुचोस्, पृथ्वीनारायण शाहले भन्थे घुस दिने र घुस लिने भनेका त राज्यका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन भने। ठिक छ, चोलेन्द्र शमशेर भ्रष्ट रहेछ। यी वकिलहरू यिनीहरूले भनिदिनु पर्यो चोलेन्द्र शमशेरलाई 2 करोड, 5 करोड, 10 लाख, 15 लाख, 50 लाख, 10 करोड, 10 करोड घुस दिने चाहिँ को हो भने? एक्लै त भ्रष्ट हुँदैन।
त्यहाँ टिम छ, त्यो कुरा त आइसक्यो।
एकैछिन टिम छ, को छ? टिम छ भन्नु पर्यो नि, क ख ग को, र त्यो भ्रष्ट हो भने त्यसलाई किन कारवाही नगर्ने? ए टिम छ भन्ने तपाईँ। त्यति मात्रै होइन, 77 भदौ 26 गते यो देशको बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई भेटेर भन्यो, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनीहरूलाई दीक्षित गर्नुपर्छ। यसले दुईटा कुरा म स्टार अनलाइनलाई निवेदन गर्दैछु। पहिलो कुरा, प्रधान न्यायाधीशलाई गएर तपाईँले भन्नुभयो भने प्रधान न्यायाधीश चाहिँ सारा जानकार रहेछ, अरू सबै चाहिँ नालायक रहेछन्, दीक्षित गर्नुपर्छ है यिनीहरूलाई भनेपछि त चोलेन्द्र त महान भयो नि। अब त्यसो भनेर प्रधान न्यायाधीशलाई प्रतिनिधि मण्डल गएर भन्दै हुनुहुन्छ। अनि त्यही सर्वोच्च अदालतको हरिप्रसाद, रामप्रसाद, श्यामप्रसादको इजलासमा गएर जसको कार्यक्षमताको अभाव छ भनेर भन्नुभएको थियो, त्यसैकोमा गएर होइन श्रीमान मेरो पक्षले जित्नु पर्यो, संविधान यो छ, कानुन छ, तपाईँ नै महान हो भनेर मै भन्छु बा। यो देशका वकिलको नैतिकता हेर्नुहोस्।
वकिल मध्ये तपाईँ पनि त अधिवक्ता, अधिवक्ता वकिल एउटै हो।
हो, त्यसै कारणले गर्दा चोर पनि त मान्छे हो नि।
सर अलिकति विषय मोडौँ।
एकछिन, यसै कारणले गर्दा अहिलेको यो जुन व्यथिति छ, यो व्यथितिको जिम्मेवारी भनेकै यो राज्य प्रणाली हो। यो राज्य प्रणालीले ल्याएको संविधान। अहिले तपाईँले भन्नुहुन्छ संसद स्थगन छ, तपाईँ प्रतिनिधि सभामा आउनुहुन्छ, जनताको ट्याक्स कर खानुहुन्छ, मुर्दाबाद भन्नुहुन्छ, बहिष्कार गरेर हिँड्नुहुन्छ। मलाई नसोध कहाँ दुख्छ घाउ, छु ठिकै छु बिथोल नआऊ। के गर्छन् नेपाली जनता? यी कर मात्रै तिर्छन्, नमस्ते मात्रै गर्छन्। विधिको शासन होइन, व्याधाको शासन छ।
अब यसपछि मैले क्रस गर्दाखेरि तपाईँले राज संस्थाको कुरा गर्नुहुन्छ, त्यो कुरा छोडेर अहिले तत्कालीन अवस्थामा चाहिँ धेरैजसो पार्टीहरूले आफ्नो महाधिवेशन सम्पन्न गरिसकेको अवस्था छ। आगामी दिनमा चुनाव हुन्छ कि हुँदैन, बिचमै केही हुन्छ कि
बिचैमा केही हुन्छ कि? किनभने
त्यस्तो तयारी भएको पूर्वानुमान, पूर्वाभास अथवा केही टुटेफुटेका जानकारी हामीलाई प्राप्त भयो?
होइन र फेरि अर्को कुरा चाहिँ के भने, म फेरि पनि तपाईँलाई इमान्दारी र जवाबदेहीका साथ भन्छु, ए भोलि नै राजा आउने भयो नारायणहिटीमा कुचो लाउ भने भनेर त्यो हेडलाइन राख्छन् नि युट्युबहरूमा के केमा, यस्ता खालका पतला कुरा गर्ने मलाई मेरो बानी छैन। तर politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। यसैले यो अहिले जति व्यथिति, विसङ्गति र विकृतिको कुरा हामीले जे गर्यौँ, नेकपा माओवादी केन्द्रको बैठकमा गएर शेरबहादुर देउवाजीले एमसीसीमा कहाँ राष्ट्रघात छ भनेर भाषण गर्नुभयो, सबै माओवादी प्रतिनिधिहरूले ताली पड्काउनु भयो। पुष्पकमल दाहालजीले फेरि भाषण गर्नुभयो, एमसीसी जस्ताको तस्तै कहाँ पास हुन्छ, हामी त संशोधन नगरिकन पास हुँदैन भन्नुभयो, फेरि पनि ताली पड्काउनु भयो। त्यो दुइटै एउटाको एउटै सरकारमा बस्छन्, एउटाले अर्काको मुखमा थुकेको देख्नु भएन भने सम्मेलन भयो कि थुकाथुक भयो त्यो। यस कारणले गर्दाखेरि निर्वाचनै हुँदैन, हुनै सक्दैन भने लोकसम्मति अनुकूल शासन व्यवस्था चलाउने कुरामा निर्वाचनलाई व्यवस्थित गर्ने कुरा आफ्नो ठाउँमा छ, तर निर्वाचनलाई इन्कार गर्ने कुरा होइन, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई निस्तेज गर्ने कुरा पनि होइन। तर राजनीतिक दलहरू जो यो देशमा हामीले यो राज्य व्यवस्था ल्यायौँ भन्छन्, मैले तपाईँलाई भने तपाईँको घरमा एउटा घोडा पाल्या छ, तपाईँ त्यो घोडामा चढेर कहीँ घुम्नुहुन्छ डुल्नुहुन्छ, म गएँ, म पनि त्यो घोडामा चढेर कहीँ डुलेँ घुमेँ भने त्यो घोडालाई थाहा हुन्छ पीठमा को बसिया छ। अहिले आर्जो देउवा दिल्ली गएर विजय चौथाईवाला लगायतका मान्छेहरूसँग भेट्ने उहाँको संवैधानिक र कानुनी हैसियत के हो? त्यति मात्रै होइन, तपाईँहरू त फर्स्ट लेडी भन्नुहुन्छ। नेपालमा अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको ठाउँमा अर्को लोग्ने मान्छे भएको भए त्यो राष्ट्रपतिको श्रीमती फर्स्ट लेडी हो कि यो प्रधानमन्त्रीको श्रीमती चाहिँ हो? त्यति त छोड्नुहोस्, उपराष्ट्रपति त हुनुहुन्छ नि, अनि उहाँको श्रीमती चाहिँ के हो नि?
Second lady.
यसैले गर्दाखेरि यो थिति रीति पद्धति पात्र प्रणाली प्रवृत्ति कुनै, त्यसैले मैले भने यो राज्य व्यवस्थाका प्रेरक,
ठिक छ, गणतन्त्रको त तपाईँले अपरेसन मात्रै होइन, धेरै के भन्छ त्यसलाई, धेरै हिसाबले डायग्नोसिस गर्नुभयो। राजतन्त्रको कुरा गर्दाखेरि, राज संस्थाको कुरा गर्दाखेरि त्यो नै स्थायी शक्ति हो, त्यसले नै राष्ट्रको चार किला चाहिँ सुरक्षित गर्न सक्छ भन्ने तपाईँहरूको तर्क, त्यसमा चाहिँ प्रगति भएको केही देखिनँ। माओवादी त के, माओवादीको 1000 गुणा टुक्रा भएको राज संस्था फर्काउने दलहरू छन्। अनि त्यसो भए त राज संस्था फर्काउने, राज संस्था पुनर्स्थापित गर्ने त्यो कुराहरू पनि त एकछिनको टाइम पास जस्तै भयो नि।
किनभनेदेखि त्यो कहिलेकाहीँ एउटा बच्चा बाल सुलभ कुरा हुन्छ कि अघि मैले तपाईँलाई भने राजनीति सम्भावनाको खेल हो भनेर।
त्यो
पानी बेलुका पानी पर्यो,
सम्भावनाको खेल हो, तर कम्पिटिसनमा आउनु पर्यो नि काहीँ केही।
ए हो एकैछिन, बेलुका पानी परेको रहेछ। चैत वैशाखको दिन एउटा सानो बच्चा लिएर आमा कतै जाँदै रहेछन्, बाटोमा बच्चालाई तिर्खा लाग्यो। आमा मलाई त तिर्खा लाग्यो पानी खाउन भने। हिँड छोरा अलिकति अगाडि त्यहाँ एउटा पसलमा गएर पानी खाउँला भने। होइन म अब राति पानी परेको थियो, खाल्डोमा त पानी जमिरहेको थियो। होइन आमा पानी त्यहाँ छ नि त्यो खाउन भने। त्यस्तो खाडलमा जमेको फोहोर पानी पनि कसैले खान्छ?
हो, त्यो त्यहाँको पानी खाने जमात राज संस्था फर्काउन धेरै लाग्यो।
होइन मेरो कन्टेन्टै पुरा भएको छैन त, अनि त्यो त्यसरी के कुरा हुन्छ भने। त्यस्तो खाडलमा जमेको फोहोर पानी पनि कसैले खान्छ भनेर आमाले भनिछन्। अनि त्यो बच्चा त बाल सुलभ न हो। होइन आमा धोएर खाउन हुँदैन भन्थ्यो अरे कि। यो तपाईँहरू जे प्रश्न गर्दै हुनुहुन्छ र अहिले 94% ओमकार परिवार बस्ने देश र अहिले योगेश भट्टराई ब्रान्डका मान्छेहरूले नारायणहिटी राजदरबारको प्राङ्गणमा क्याप्टेरिया खोल्न दिएको स्वीकृतिले मुलुकको संस्कार र सभ्यतामा आँच पुग्यो भनेर त आज पनि आम संचारमा आइरहेछ।
योगेश भट्टराईजीले खण्डन गर्नुभएको छ।
तपाईँले खण्डन गर्नुहोस् कि नगर्नुहोस्, राज्यको अनुमति बिना त्यहाँ पस्न सकिन्छ? खण्डन त गर्न पाइयो नि। त्यसै कारणले गर्दाखेरि यो राज संस्था फर्किने राज संस्था नफर्किने भन्दा पनि आम नेपाली जनताको ताकत। अहिले भर्खरै हामीले एमसिसीवाला कुरा गऱ्यौँ। फातेमा सुमार आएर फर्केर जाँदा एउटा चिनिया समर्थित कुनै एउटा आर्टिकल, कुनै औपचारिक होइन, सार्वजनिक भएको एउटा आर्टिकलमा अमेरिकाले नेपालका मन्त्री, प्रधानमन्त्री, सम्पूर्ण पद पदाधिकारी जे जे कुराहरूलाई आफ्नो बसमा लिन सक्दो रहेछ, तर नेपाली जनतालाई बसमा लिन सक्दो रहेनछ भने। किनभने एमसिसी पास गर्ने त अस्ति 28 गते, मङ्सिर 28 गतेको मार्जिन थियो नि, जुन दिन शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसको सभापति निर्वाचित हुनुभयो। यसै कारणले गर्दा नेपाली जनताको ताकतलाई हामीले अन्डर एस्टिमेट गर्ने र विदेशमै भएका गतिविधिहरूलाई साथसँग दिने कुराले गर्ने हो भने त गर्दा गर्दै अब त नागरिकता नभएका मान्छेले पनि मतदानमा भाग लिन पाउनुपर्छ भन्ने कुराहरू त उठिराखेका छन्।
यसैले सम्भावनालाई इन्कार गर्न सकिँदैन, तर राष्ट्रहित चाहिँ दिन दुई गुणा रात चौगुना स्खलित हुँदै गएको वर्तमानमा नेपाली जनताको क्रियाशीलताले यसलाई रोक्नुपर्छ।
क्रियाशील हुने सम्भावना मैले देखिनँ विष्णु सर। यो देश कोल्याप्स हुने सम्भावना चाहिँ बढी भइरहेको, कम्पिटेटिभ भइरहेको देखिरहेको।
एकैछिन, तपाईँले देख्नु भएको कुरालाई मैले भनेको कुरा तपाईँले ओभरकम गर्नुहोस्, मान्नुहोस्, अन्डरस्ट्यान्ड गर्नुहोस्, मैले भन्न खोज्या होइन। तर जहिले पनि be positive, think positive, listen positive. एकछिनलाई मान्नुहोस्, म बाटोमा हिँड्दै थिएँ, मेरो चाहिँ 1000 रुपियाँको नोट हरायो। म चिन्ता गरेँ, ओहो 1000 रुपियाँको नोट हरायो। तर मैले त्यसलाई पोजिटिभ लिएँ भने कमसेकम मैले 5000 त हराइनँ नि यार, ठिक छ 1000 हरायो के फरक पर्यो,
सच्याउँ टाइम छ भन्ने
होइन। सच्याउँ टाइम छ भन्दा पनि थिङ्क पोजिटिभ, किनभने तपाईँको देश अर्काले बनाइदिँदैन नि,
त्यो त फेरि ध्रुव सत्य।
होइन? यसै कारणले गर्दाखेरि होला तपाईँ आम सञ्चारमा काम गर्नुहुन्छ होला, म कानुन व्यवसायी होला, अर्को कोही व्यापारी जे होला, यी सबैभन्दा पहिले त हामी नेपाली हौँ नि। राष्ट्रपति विद्यादेवी भण्डारीजीले प्रतिनिधि सभा विघटन पहिलोपटक विघटन भएपछि उहाँले के ठान्नुभयो मलाई थाहा छैन, उहाँले मलाई भेट्न बोलाउनु भयो, मैले भेटेँ एकदमै साधारण तौर तरिकामा, र मैले उहाँलाई भने अरू कुराहरूका अतिरिक्त तपाईँको खल्तीमा अहिले पनि जुन नेपाली नागरिकताको प्रमाणपत्र छ त्यो राजा पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण नगरेको भए त्यो लमजुङको नागरिकता हुन्थ्यो कि त्यो गोर्खाको हुन्थ्यो कि उपत्यकाको हुन्थ्यो, के छ र? त्यसैले म त राजाभन्दा बढी राजावादी मान्छे, राष्ट्रपति महामहिमले किन मलाई बोलाउनु भयो भन्दा होइन, विचार र अभिव्यक्तिको स्वतन्त्रता त सबैलाई छ नि भनेर जे सम्मान गर्नुभयो। भर्खरै पुष्पकमल दाहालको पार्टीको अधिवेशन सिद्धिँदा अब मनोजले घरमा छोरा पायो भने न्वारन राख्नलाई पण्डित बोलाउन नाउँ राख्न पाउँदैन, याद गर्नुहोस्। चारवटा अधिवेशन सिद्धि होइन पार्टीका, संस्कार सभ्यता कहाँ गयो? यो परिस्थितिबाट देशलाई मुक्त गर्नका लागि जनताको क्रियाशीलतामा नै विश्वास गर्नुपर्छ। र राष्ट्र रहेन, तपाईँको राष्ट्र जोगाउन तपाईँले चाहिँ के गर्नुभयो त? ए राष्ट्र रहेन मात्रै भन्ने, इन्टरभ्यू मात्रै लिने तपाईँको चाहिँ कर्तव्य छैन? तपाईँ चाहिँ देशको नागरिक होइन?
म जनचेतना यस्तैबाट।
ए हो, त्यसै कारणले निराशावादी कुरा होइन, निराशाले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। यसै कारणले गर्दाखेरि भन्ने गरिन्छ, भन्ने गर्छन् कसैले, भन्थे अरे भगवान मलाई मेरा दुष्ट मित्रहरूबाट बचाइदिनुहोस्, म मेरा सज्जन शत्रुहरूबाट आफै बच्छु। राजावादीहरूका यी टुक्राहरूबाट हामीलाई पनि बच्नु छ, त्यो कुरा मलाई थाहा छ।
ए त्यही मैले यसो हजुरलाई कोट्याएको नि अघि, राजावादीहरूलाई भेट्दाखेरि त डिफ्रेन्ट पर्सनालिटीहरूलाई भेटिन्छ, कुनै कुनैलाई भेट्दा त हेभी डिप्रेसनमा परे जस्तो हुन्छ।
एकैछिन, मैले धेरैचोटि भनेको छु, हिजो राजाले यो देशको दुर्गम क्षेत्रमा बस्ने अब रुकुम, रोल्पा, सल्यान, प्युठान अथवा मनाङ, मुस्ताङ, त्यो पाँचथर, ताप्लेजुङ कहाँ कहाँ बस्ने को को मान्छेहरूलाई ल्याए, मन्त्री, प्रधानमन्त्री, राष्ट्रिय पञ्चायत अध्यक्ष, सभामुख के के बनाए, आज पनि तिनीहरू अर्बपति रहेछन्। एउटा दुईटा कसैको घरमा पुगेमा नाउँ लिन जरुरी छैन। तर राजाले तपाईँलाई मौजा, काठमाडौँमा मौजा दिएर अर्बौंपति बनायो, गणतन्त्र कार्यान्वयन गर्यौँ भनेर कृष्ण सिटौलाले चिठी लेख्दा ती राजावादी घरबाट बाहिर निस्केनन्। अहिले पनि राज संस्थावादी संस्था सङ्गठन चलाउँ गरौँ भन्यो भने ए म त हिजो मन्त्री भएको, मलाई तैँले मान्नुपर्छ भन्छन्। तपाईँ मन्त्री हुँदा राज संस्था तपाईँ ठिक भएको भए त राज संस्था जाँदै जाँदैन थियो नि। यस कारणले गर्दा तपाईँहरू पछि बस्नुहोस् र अरू पिँढीलाई यो दिनुहोस् भन्दा यसै कारण कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्छ।
आमा चाहिँ कुमाता हुन्न अरे, कुपुत्र चाहिँ पैदा हुन्छ अरे। अब राज संस्थाले पनि पैदा गरेको रहेछ अरे, होला।
Thank you very much Vishnu sir, समय समाजको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।